Rama Rama, Hare Hare. Hare Krishna. Jaya Radhe Shyam, Jaya Radhe Shyam, Radhe Shyam, Jaya Radhe Shyam. Sati Shivayo, Sati Shivayo, Krishna Bhulai Radhe Sati Shivayo. Hey Sati Shivayo, Sati Shivayo, Krishna Bhulai Radhe Sati Shivayo. Sati Shivayo, Sati Shivayo, Krishna Bhulai Radhe Sati Shivayo. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna. Jaya Radhe Shyam, Jaya Radhe Shyam, Radhe Shyam, Jaya Radhe Shyam. Sati Shivayo, Sati Shivayo, Krishna Bhulai Radhe Sati Shivayo. Hey Sati Shivayo, Sati
सबैजनाले एकचोटि हात माथि गरेर हरे कृष्ण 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 हरे हरे, हरे राम हरे कृष्ण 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 हरे हरे, हरे राम हरे। हजुरहरूलाई धेरै अब कार्यक्रम सुरु गर्नुहुन्छ।
वार्षिक आय व्यय खर्च सुनाइदिन भन के अरे यसै मन्दिरका कोषाध्यक्ष शङ्कर प्रसाद न्यौपानेलाई अनुरोध गर्दछु।
505 रुपियाँ, भूमिका दवाडीबाट 110 रुपियाँ, सरस्वती बरालबाट 60 रुपियाँ, सरस्वती भूमिका दवाडीबाट 110 रुपियाँ, सरस्वती बरालबाट 60 रुपियाँ, एकेमणी पोखरेलबाट एकेमणी पोखरेलबाट 115 रुपियाँ, सरस्वती तिमल सेना 105 रुपियाँ, रामनाथ कोइरालाबाट 105 रुपियाँ, पदम कुमारी ढकालबाट 105 रुपियाँ, लक्ष्य पहाडीबाट 110 रुपियाँ, गोपाल खनालबाट 110 रुपियाँ, दुर्गा सिग्देलबाट 105 रुपियाँ, चिरमाया पौडेलबाट 115 रुपियाँ, रामप्रसाद गुरुगाईबाट 55 रुपियाँ, सरस्वती अधिकारीबाट 105 रुपियाँ, काशीनाथ अधिकारीबाट 110 रुपियाँ र धर्मनाथ न्यौपानेबाट 105 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान
यिनीहरूलाई पठाइदिने भन्नु भन्दै जा, अध्यक्ष आएन कतै।
लीलाधर लाम्छानेबाट 55 रुपियाँ, पानकुमारी लाम्छानेबाट 55 रुपियाँ, पितृको सम्झनामा श्रीकला पोखरेलबाट 5000 रुपियाँ, चन्द्रकली सुवेदीबाट 105 रुपियाँ, सूर्यकुमारी दबाडीबाट 110 रुपियाँ, तारादेवी अधिकारीबाट 110 रुपियाँ, धुरिया महतोबाट 105 रुपियाँ, हरिमाया चापागाईबाट 110 रुपियाँ प्रदान भएको छ। गोविन्द रसाइली 105, श्री प्रसाद न्यौपानेबाट 205, म्यानुका पौडेलबाट 105, चन्द्रकला सुवेदीबाट 50 रुपियाँ, चोलानाथ घिमिरेबाट 105, उदयराज तिवारीबाट 105, बुधिया नन्द सुवेदीबाट 105, नेत्र प्रसाद अधिकारीबाट 50, विश्वप्रेम पौडेलबाट 150, रत्न लक्ष्मी दबाडीबाट 60, जमुना अधिकारीबाट मिना बानियाबाट 105, अम्बिका पौडेलबाट 120, 110, अप्सरा भण्डारी 105, शालिग्राम। हामीले ल्याएको छौँ, पढेर सुनाउनु वाचन गर्ने म अनुमति चाहन्छु। छ चितवन यस हरि यो जुन दान दिनुभएको नामले अर्को पटक आउने बाचा गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
हस् त, धन्यवाद। अब भन्दा
हरिहर भगवानको, बोले सिद्धिदाता गणेश भगवानको, बोले सूर्यनारायण भगवानको, बोले आद्यशक्ति भगवती माताको, बोले गौरीशङ्कर भगवानको, बोले लक्ष्मीनारायण भगवानको, बोले वैदिक सनातन हिन्दू धर्मको, बोले सहस्र महिमाको, बोले भक्तवत्सल भगवानको, बोले आजको आनन्दको, बोले आठौँ वार्षिकोत्सव महोत्सवको। यस्तो रमाइलो वातावरणमा आज यस हरिहर मन्दिरमा आठौँ वार्षिकोत्सव कार्यक्रममा उपस्थित भएर सर्वप्रथम हरिहर भगवानको चरणमा दधमाल प्रणाम गर्दै यहाँहरू सबैमा यस कार्यक्रमका गणेश गुरु, आचार्य गुरु, अध्यक्ष, हाम्रो केन्द्रीय कार्य समितिका वैदिक सनातन हिन्दू धर्म केन्द्रीय कार्य समितिका कोषाध्यक्ष दामोदर पौडेलज्यू, त्यसै गरी विशिष्ट अतिथि क्षेत्र नम्बर 5 का अध्यक्ष धर्मनाथ न्यौपानेज्यू, हाम्रो वैदिक सनातन हिन्दू धर्म केन्द्रीय कार्य समितिका सदस्य भूमिनन्दन तिवारीज्यू, यहाँ सब सम्पूर्ण उपस्थित हुनुभएका गुरुजनहरू, यो मन्दिर व्यवस्थापन समिति, यो सत्सङ्ग समिति, महिला समूह, टोल सुधार समिति, वडा कार्यालय, सबै संस्थाबाट र मन्दिरबाट जति उपस्थित हुनुभएको छ, हामी अहिले यहाँ नाम त उल्लेख गरिएन, हामी 1 नम्बर क्षेत्रबाट पनि यहाँ आज उपस्थित छौँ, तर नाम आएको छैन। हामी 2 नम्बर क्षेत्रबाट पनि यहाँ उपस्थित छौँ। अनि त्यो एउटा उतापट्टि 4 नम्बर क्षेत्रको पनि हामी छौँ, 3 नम्बर क्षेत्रको पनि छौँ, तर थोरै सङ्ख्या भए पनि 5 नम्बर सङ्ख्या धेरै छ। सबैको भक्तजनहरूलाई वैदिक सनातन हिन्दू धर्म केन्द्रीय कार्य समितिको तर्फबाट, वैदिक सनातन हिन्दू धर्म भक्तिविनायक गणेश मन्दिर नारायणपुरको तर्फबाट, लक्ष्मीनारायण मन्दिर नारायणपुरको तर्फबाट, ओमकारेश्वर शिव मन्दिर टोलीखेतको तर्फबाट यहाँहरू सबैमा म ब्रह्मानन्द सुवेदीको तर्फबाट यथायथा नमस्कार टक्राउँछु, शिवानुला। अब हाम्रो यो सत्सङ्ग कार्यक्रम उहाँले हाम्रो सूचना सुनाइसक्नु भएको छ। 2000 राम्रो छ, सबैले ध्यान दिनु होला। 2049 साल फाल्गुन 19 गते मङ्गलबार मध्याह्न 12 बजे को समयमा हाम्रो चितवन जिल्लाका पूर्व चितवनका माडीका गौडाकोटका विद्वानहरू जम्मा भएर सुरु गरेको भक्तिविनायक गणेश मन्दिरको नारायणपुरमा सुरु भएको यो सत्सङ्ग कार्यक्रम अहिले 33 वर्ष पुरा भएर 34 वर्ष लागेको छ। उहाँले भन्दा 24 भन्नुभयो, तर 34 हो। 33 वर्ष पुरा भएर 34 वर्ष हो। त्यहाँ त्यो कार्यक्रम पर्सि 19 गते 34औँ वार्षिकोत्सव भएको हुनाले यहाँहरू सबैलाई मैले चोरै निमन्त्रणा गरेँ, सबै उपस्थित भइदिनु होला। अनि हाम्रो यो सत्सङ्ग कार्यक्रम भनेको सत्ययुगमा नैवसारण्य क्षेत्रमा 88,000 ऋषिहरूले सुतजीलाई व्यास आसनमा राखेर यसरी सत्सङ्ग कार्यक्रम चलाउनु भएको थियो। त्रेतायुगमा फेरि अयोध्याका राजा दशरथले अयोध्यामा त्रेतायुगमा यस्तै सत्सङ्ग कार्यक्रम चलाउनु भएको थियो। त्रेतायुगमै राजा जनकले जनकपुरमा त्यस्तै सत्सङ्ग कार्यक्रम चलाउनु भएको थियो। द्वापरयुगमा आएर कृष्ण भगवानले 125 वर्षसम्म गोकुलमा गोप गोपिनीहरूलाई साथमा लिएर राम्रो तरिकाले 125 वर्षमा सत्सङ्ग कार्यक्रम चलाउनु भएको हो। त्यो कार्यक्रम निरन्तरता चल्दै चल्दै आउँदाखेरि हाम्रो चितवन जिल्लाका विद्वानहरूले त्यहाँ छोटेनाथ पौडेल हुनुहुन्छ, तनहुँबाट आउनुभएको हो। उहाँको सक्रियतामा चितवन जिल्लामा 2049 साल फाल्गुन 19 गते मङ्गलबार मध्याह्न 12 बजे सुरु भएको सत्सङ्ग कार्यक्रम अहिले म त 125वटा मन्दिरमा आफै पुगिसकेको छु। 125वटा मन्दिरमा यस्तै तरिकाले सत्सङ्ग चलेको छ। म सबै ठाउँमा पुगेको छु। अनि कुनै कुनै ठाउँमा चलेर रोकिएको छ, कुनै कुनै ठाउँमा अब चल्ने क्रममा छ। अझ हाम्रा मन्दिर लगभग 200 1.75 जति मन्दिर छन्, तर 125मा सत्सङ्ग चलेको छ। ती सबै तैँले कसरी जान्छ भन्दा मसँग डाटा यहाँ झोलामा छ। कुन मन्दिरमा कहिले चल्यो, कुन दिनमा कुन चलेन, के गरिरहेको छ त्यो मन्दिरले। म सबै ठाउँमा नपुगी एक वर्षमा एकपटक पुग्ने भए पनि होइन, म त्यहाँ पुगेको हुन्छु वार्षिक कार्यक्रममा। आजको यहाँ मैले सबै थलगत निरीक्षण गरेँ। त्यसो हुँदाखेरि सत्सङ्ग कार्यक्रम भनेको विधिवत रूपमा वैदिक वेदले निर्धारण गरेको, सनातन चल्दै आएको कार्यक्रम सत्य कुरो जुन हो त्यही कुरो हामीले चलाएका छौँ। यहाँले कतै पनि यो हामीले बाटो विराम भन्न पर्दैन। हामी यो वैदिकतिर यसरी बसेर सधैँ यति सत्सङ्गमा आयौँ भने सबैभन्दा महत्त्वपूर्ण हाम्रो पुण्य कर्म भनेको यही हो। हाम्रो यो पुण्य कर्म गर्दाखेरि हामीले हरिकीर्तन गर्छौँ, मुख्य कार्यक्रम। यो कार्यक्रम हाम्रो त्यसै छालखाल केटकेटी खेले जस्तो होइन, हाम्रा विद्वानहरूले निर्धारण गरेको। हाम्रो पहिले सुन्नु होला, स्वस्ति वाचन विधिवत छ, त्यसपछि माङ्गलिक प्रार्थना विधिवत छ, अर्पण भजन विधिवत छ, पञ्चायन भजन विधिवत छ, त्यसपछि हरिकीर्तन छ, पाठ पारायण छ, भजन छ, त्यसपछि आरती समापन, अनि हामी बल्ल फुल प्रसाद दिएर जान्छौँ। त्यति क्रमबद्ध तरिकाले यो संसारमा कहीँ पनि यो विधिवत चलेको छैन। यो वेदशास्त्र अनुसार यसरी राम्रो चलेको कार्यक्रम हो। यो कार्यक्रम हामीले छोड्नु हुँदैन। हाम्रो अर्को जन्ममा लिएर जाने पुण्य भनेको यही हो। यो पुण्य लिएर जानुपर्छ। अघिल्लो जन्ममा हामीले केही कर्म गरेका थियौँ, पुण्य कर्म नै गरेका थियौँ। अहिले बल्ल यो सत्सङ्ग कार्यक्रममा आउन पाएका छौँ। यो यहाँलाई मैले धेरैपल्ट सुनाइसकेको छु। विश्वामित्र ऋषिको र वशिष्ठ ऋषिको मैले दुर्गा मन्दिरमा यहाँ सिमल चोकमा त्यहाँ पनि मैले भनिसकेको छु। यहाँ पनि एकचोटि भनेको पनि यहाँले बिर्सनु भयो होला। त यो जम्मा एक्लै हरे राम हरे राम भन्दा 12 मिनटमा हामीले 108 माला पढ्छौँ, जप गर्छौँ 12 मिनटमा। कहिले कहिले हामी ढिलो गरी जाउँ भने 1 घन्टा पनि जान्छ है। 12 मिनटबाट 1 घन्टासम्म पनि हुन्छ। त्यो हरिकीर्तन मात्रै त्यसरी गाएर पनि हाम्रो पुण्य मार्ग अगाडि बढ्दैछ। यो अहिले जम्मा 8 वर्ष भएको छ। मलाई सुरुदेखि थाहा छ यहाँ, तर यहाँ तपाईँ धेरैले मलाई चिन्नुहुन्छ, तर थोरैले नचिन्नु भएको होला। धेरैजनाले मलाई चिन्नुहुन्छ। यहाँ सुरु गर्दा पनि म आएको छु, अहिले आठौँमा पनि म आएकै छु। कुनै वार्षिकमा पनि म छुट्यो छैन यहाँ।
कोट्याउनुहोस् है गुरु।
तपाईँले यसरी घुजेर्दै घुजेर्दै एउटा मन्दिरमा बसेको एउटा भक्त घुजेर्दै घुजेर्दै तपाईँले क्षेत्रमा लानुभयो, क्षेत्रबाट जिल्लामा लानुभयो, जिल्लाबाट केन्द्रमा लानुभयो। तपाईँले पठाइदिएको त हो नि, मैले घुजेर्दै पठाएको हो मलाई। यसरी तपाईँले काम गर्दै आउनुभएको छ, त म अब केन्द्रसम्म लानुहोस् भनेर केन्द्रसम्म जस्तो हाम्रो व्यास आसनमा हाम्रो प्रमुख अतिथि हुनुहुन्छ दामोदर पौडेल र म सँगैको पढेको पनि सँगै, अहिले पनि सँगै छौँ केन्द्रीय कार्य समितिमा। भन्दै यसको प्रगति यति भएको छ, अहिले 8 वर्ष 7 वर्ष पुरा भएर 8 वर्ष लाग्यो। यसरी यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै मैले यहाँ प्रस्तुत गर्ने क्रममा समय बढी भयो होला, तपाईँलाई सुन्न मन लागेन होला, नलागे पनि राम्रोसँग सुनिदिनु भएको छ, कोही बोल्नुभएको छैन। तर गल्ती मैले भनेको भए पनि त्यो गल्ती भगवान्ले क्षमा गरिदिनुहुन्छ, यहाँले क्षमा गरिदिनु होला। र मैले दिएका वचनहरू तपाईँलाई नराम्रो लाग्यो भने मलाई फिर्ता दिनु होला भन्दै बिदा हुन्छु। बोले वैदिक सनातन धर्मको, बोले सत्सङ्ग महिमाको, बोले भक्त भगवानको, बोले आजको आनन्दको।
अब यसपछि।
धन्यवाद गुरु गोसाइज्यू। यस वैदिक सत्सङ्ग समारोहका वार्षिकोत्सव समारोहका आजका गणेशज्यू, आचार्यज्यू, हाम्रा केन्द्रीय सदस्यज्यूहरू, क्षेत्रीय अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत क्षेत्रीय पदाधिकारीज्यूहरू, विभिन्न मन्दिरबाट पाल्नुभएका सत्सङ्ग प्रेमी भजन आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो नमो नारायण स्वीकार गर्नुहोस्। अब समय गइसकेको छ, भजन कीर्तनको समय भएको हुनाले मैले अब प्रवचन अरू कुरा केही गर्न त मिल्दैन होला। जे भए पनि मानिसको अवतार मानिसको जन्म लिएर जन्मेपछि मुक्ति हुनलाई मानव चोला नै हो। 84 चोला मध्ये मानव जीवनभन्दा अर्को उत्तम उपाय छैन। यसमा सबैले एउटा आफ्नो मोक्ष हुने बाटो एउटा सत्सङ्ग हो। यो सत्सङ्गमा सबैले भजन कीर्तन मनन चिन्तन र ईश्वरीय चिन्तन गरेर सबैले आफ्नो दिन बिताउनु होला। घरमा बसेर फाल्तु समय नबिताउनु होला। सबै आएर भव चिन्तनमा लाग्नु होला र सत्सङ्ग कसैले नछोड्नु होला। घरको काम बिते पनि बित्छ के अरे, तर सत्सङ्गलाई आज छुट्यो भने चिन्ता गर्नु होला। यसमा चाहिँ सबैको ध्यान जाओस् भनेर म कामना गर्दै यो आठौँ वार्षिकोत्सव भव्य एवं सफल रूपमा सम्पन्न भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै आगामी वर्ष समेत योभन्दा भए उल्लासपूर्ण वातावरणमा सम्पन्न गर्ने आशा राख्दै आज मेरो शब्द यहीँ टुङ्ग्याउँछु। हरिओम।
बोलिए गोर्खाली माताको, गोरखाली बाबाको, मनकामना माईको।
आरती भयो? आरती भयो? आरतीको भयो। उताकाले गर्ने हो, होइन, आरतीको गीत भयो।
करोमि यत् सकलं परस्मै नारायणाय समर्पयामि। बोलिए भगवानको, वार्षिक महिमाको, आजको आनन्दको।
लिएर जान्छ नि भाइ, भाइले खाने हो नि प्रसादी खाएर जान्छ। त्यहाँ प्रसादी।